Everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ अनि इम्पोर्टेन्ट न्युज ल्याएको छु। जस्तै कि दन थापा मगर बार छैन, केही समय अगाडि होइन दन थापाको इन्टरभ्यू आएको थियो होइन। त्यो इन्टरभ्यूको एउटा क्लिपहरू सोसियल मिडियामा बाहिर भएको थियो होइन, ओरा स्टेनसँग ब्रेकअप भयो भनेर होइन। यसैको रिगार्डिङ होइन उहाँले रियाक्ट गर्दै होइन रिसेन्टको भिडियोमा के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
इन्टरभ्यू दिएको हो। अब इन्टरभ्यूको क्लिपहरू फुल इन्टरभ्यू नहेरी टुक्रा टुक्रा काटेर बढाइ चढाइ अब के के बनाइयो, कस्तो कस्तो अर्थ लाग्यो, मै छक्क परेँ होइन। न मैले त्यहाँ भ्यानिला ओडा स्टिनसँग ब्रेकअप भएको छ पनि भनेको छैन मैले होइन। सधैँ भ्लगमा देखाउन सम्भव पनि त छैन, उसको पनि आफ्नो पर्सनल लाइफ छ, आफ्नो पर्सनल कामहरू छ, मेरो पनि आफ्नै छ होइन, काम आफ्नै संसार होला। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमा 24 घन्टा 365 दिनै एकअर्कासँग भइन्छ भन्ने पनि त छैन नि त होइन। कहिलेकाहीँ उसलाई भ्लगमा आउन मन नलाग्ला होइन, अब कहिलेकाहीँ कथाले अब अर्कै अर्कै कुराहरू माग्ला। अब त्यो त्यो कुराहरू नबुझी अनि मैले चाहिँ मायाको परिभाषा दिँदाखेरि चाहिँ आमा बुवा छोराछोरीको जस्तो माया चाहिँ हुँदैन है एकअर्काप्रति खालको एउटा अब मैले आफ्नो धारणा राखेको थिएँ। र अब कस्तो कस्तो अर्थ लागेछ। अब ओडालाई उहाँ अब पोखरामा भइरहेको मान्छे, आफ्नो काम गरिरहेको मान्छे दौडिँदै हतासिँदै आयो होइन। अब त्यो इन्टरभ्यूले गर्दा हेर्नुहोस् न, अब इन्टरभ्यूले बर्बाद गरायो नि त यहाँ। उसलाई कति गलत अर्थ लाग्यो, ए यसले त माया गर्दैन रहेछ टाइपको त। अब के भन्ने भन्ने, अब आमा बुवा छोराछोरीको जस्तो माया चाहिँ हुँदैन है एकअर्काप्रति खालको एउटा अब मैले आफ्नो धारणा राखेको थिएँ। र अब कस्तो कस्तो अर्थ लागेछ। अब ओडालाई उहाँ अब पोखरामा भइरहेको मान्छे, आफ्नो काम गरिरहेको मान्छे दौडिँदै हतासिँदै आयो होइन। अब त्यो इन्टरभ्यूले गर्दा हेर्नुहोस् न, अब इन्टरभ्यूले बर्बाद गरायो नि त यहाँ। उसलाई कति गलत अर्थ लाग्यो, ए यसले त माया गर्दैन रहेछ टाइपको त। अब के भन्ने भन्ने, अब भन्दा भन्दै लास्टमा इन्टरभ्यू आइदियो। इन्टरभ्यूमा अब माया यताउता सोधेको, अब यथार्थ त बोलेको हो नि त होइन। आमाले गर्ने छोरा छोरीलाई, छोराछोरीले गर्ने आमा बुवालाई फरक हुन्छ। त्यस्तो निस्वार्थ, त्यस्तो चोखो माया पाइँदैन है, पवित्र माया भनेर पो भनेको त। मैले ओडालाई माया गर्दिनँ, हाम्रो ब्रेकअपै भइसक्यो भनेर त भनेको होइन नि त। तर अब यहाँ कस्तो कस्तो के के बनाइएछ। अब अहिले यहाँ सम्झाइ बुझाइ भर्खर भर्खर यताउता यस्तो होइन उस्तो होइन, अब तिमीलाई त मैले भ्लगमा देखाइरहनु पर्ने रहेछ, अरू कन्टेन्टहरू, अरू अरू भ्लगहरू, अरू अरू भिडियोहरू मैले बनाउन नहुने रहेछ, नत्र त तिमीसँग मेरो ब्रेकअपै भयो, तिमीसँग मेरो कुराकानी नै भएन टाइपको कुराहरू, अब यिनीहरू छुटिन लाग्यो भन्ने हल्ला फैलिँदो रहेछ, नराम्रो एउटा सेन्स जाँदो रहेछ भनिसकेपछि चाहिँ अहिले ऊ अलिकति शान्त भएको छ। सो
रिगार्डिङ हजुरलाई के पनि छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि आजको न्युजमा आज न्युज पछि रतन कार्की बात छन्। केही समय अगाडि अनि विकी रोस्टरले रोस्ट हान्नुभएको थियो रतन कार्कीले होइन। यसैको रिगार्डिङ अनि रियाक्ट गर्दै रतन कार्कीले के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु। म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु, इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु। तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या म। विकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो, त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर विकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छस् त बाबु।
जो जन्मिन त छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यसरी गाड हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
फुक्क पाखण्डी, यही हो तेरो रोस्ट, छक्का तेरो पन्चलाइन हो। सिरियस कुरालाई मजाक गरिस् भने होइन, कति कुराहरूलाई सिरियस कुरा पनि मजाक वेमा गर्न सकिन्छ, तर त कसैको लागि मजाक होस् किनकि त छक्का होस् भन्नु चाहिँ गलत हो। त्यो कम्युनिटीको मान्छेहरूले समाजमा बल्ल घुलमिल हुन सकिरहेका छन्, किनकि उनीहरू पनि प्रकृतिको उपहार हो, हामी पनि प्रकृतिको उपहार हो। कति धेरै प्रोटेस्ट आन्दोलनहरू पछि सरकारले र समाजले यो कुरालाई एक्सेप्ट गर्दै।
आइरहेको छ। अनि त को होस् त्यो समाजको मान्छेहरूलाई त्यस्तो भन्ने? तँलाई कसले दियो अधिकार? यही हो तेरो कमेडी स्ट्यान्डर्ड?
यो क्लिपहरू बुझिसक्नु भएको होला होइन। यस रिगार्डिङ होइन लाइभ स्ट्रिममा होइन बिक्की रोस्टरले रिप्लाई दिनुभएको छ। छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यसलाई सुन भाइ, म तिमीलाई एउटा कुरा भन्छु भाइ होइन, यसले मलाई किन एक रोस्ट खाएको एक वर्षपछि रिप्लाई दिएको, यसको च्यानल लिटरली डेड भइसक्यो है केटा हो, यसको च्यानल डेड भयो कि भाइ। तिमीहरू हेर, 6.5 लाख सब्सक्राइबर छ चुतमारी के तेरो भ्युजहरूमा टोक्ने हेर त, 6.5 लाख सब्सक्राइबर छ तेरो, मैले 1 लाख भ्युज ल्याउन सकेको छैनस् भनेपछि होइन। मेरो त च्यानलले मैले 9 वर्ष 10 वर्ष कहिले सुरु गरेको थिएँ मैले बिक्की रोस्टर, 10 वर्ष पहिला सुरु गरेको च्यानल, मेरो त च्यानलै बुढो भइसक्यो कि सक्दैन अब धेरै।
यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु।
म तँलाई इजी पोइन्ट, तँलाई पोइन्ट आउट होइन, तेरो अब तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ, जिन्दगीमा कुनै रोस्टर अब आउने फ्युचरमा जति पनि यङ जेनेरेसन आउँछन् रोस्टर भाइहरू है, सकभर नआऊ भन्छु म, किनकि नआइज भाइ, बहुत दुःख छ, बहुत गाह्रो छ, बुझिस् नि, नआइज रोस्टिङ फिल्डमै नआइज, रोस्टै नगर कसैलाई पनि, छोड्दे, दुईजना कति तिन चारजना छौँ हामीलाई छोड्दे भाइ, नआइज, अरू फिल्ड चुज गर, बरु सपोर्ट चाहिए म गर्छु, नआइज भाइ, बुझिस् नि, किनकि यस्तो यस्तो दिन देखेको छु नि भाइ, त्यो म कुनै दिन आफ्नो आत्मकथा सुनाउन कोही कोही चुतमारीको पोडकास्टमा गएछु भने भन्छु म तिमीहरूलाई।
तैँले हेर्दै गरेको भिडियो एउटा टिजर मात्र हो, तैँले रिप्लाई गरेपछि फुल स्क्रिप्ट यहाँ बाँकी नै छ।
तेरो फुल स्क्रिप्ट बाँकी त चुतमारीकेले, तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ होइन, तैँले रोस्ट खाएको देखेर पुरै नेपालको युट्युब कम्युनिटीले होइन, युट्युब कम्युनिटीमा भएको चुतमारीकेहरू 20 वर्षसम्म केही बोल्दैन अब मेरो बारेमा, बुझिस् नि। मैले तँलाई त्यस्तो ब्रुटली रोस्ट हान्छु मेरो लाइफको, इन्टायर लाइफको। मलाई यसको भर्खरै स्क्रिनसट पठाउ त फेसबुकमा कसैले, म भर्खरै एनाउन्स गरिदिन्छु बिक्की रोस्टर युट्युब च्यानलमा, पठाऊ रनमतीको छोरो। तँलाई मैले इतिहासको सबभन्दा ब्रुटल रोस्ट खान्छस् तैँले लिटरली होइन, तेरो तँलाई अलिअलि सपोर्ट गर्नेहरू पनि रुन्छ।
हजुर यसपछि पुनराई बात छैन। केही समय अगाडि होइन बेनीमा कन्सर्ट भएको थियो होइन, त्यो कन्सर्टमा ढुङ्गा अट्याक भएको रहेछ होइन। यसैको रिगार्डिङ होइन उहाँले के कुराहरू गर्नुभएको छ पोडकास्टमा होइन, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
लाइफमा फर्स्ट टाइम थियो होला यसरी होइन, स्टेजमै काइन्ड अफ अट्याक नै हो नि त यो।
हो दाइ, हो। अँ दाइ, अब खै त्यही त, अब के भन्नु अब त्यस्तो त होइन, अब अलिकति अफ चाहिँ बनायो धेरै नै। अब त्यो त्यहाँ त्यो हुनु बित्तिकै अब त मलाई त गाउनु नै मन लागेन नि। अब अर्गनाइजर त गाइदिनु कि गाइदिनु भन्दै थियो, अनि अब फेरि अरू अडियन्सहरू पनि थियो, त्यही भन्यो नि अब भिडमा को चाहिँ एकजना त्यस्तोले किन सबैजनाको उयो बिगारिदिनु भनेर जस दुइटा गीत गर्थ्यो।
हो हो हो।
त्यसपछि चाहिँ त्यो गीत हामीले थर्ड गीत चाहिँ जम्मा हामीले पाँचवटा गीत गऱ्यौँ।
पाँचवटा गऱ्यो।
ए
अनि त्यहाँदेखि चाहिँ
त्यो थर्ड गीतमा चाहिँ त्यस्तो भएको थियो।
थर्ड गीतमा त्यस्तो भयो, अनि दुइटा गीत गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अब त्यो उयो नै भएन, just thank you everyone, good night भनेर निस्किदिएँ म चाहिँ।
ए
अनि त्यही अब खोज तलास टाइपको भन्दै थियो कुरा, मलाई चाहिँ अब फेरि त्यो अब त्यो खोजेर ओरेर त्यो केही हुने पनि होइन जस्तो लाग्छ कि उसले त्यो आफै बुझ्छ बिस्तारै अब होइन।
त्यही त, त्यही रियलाइज गर्नु पऱ्यो उसले, गर्छ होला जीवनको कुनै मोडमा।
त्यो त्यो बुझ्छ उसले।
त्यो ढुङ्गाले त भेटेको भए चाहिँ होइन, उसले मात्र होइन कसैले भेटेको त्यो पक्कै जान्थ्यो। त्यो यस्तो त्यो चुचोवाला थियो क्या त, यसो पक्रेर परबाट फालेको चाहिँ थियो क्या।
ए ए
स्ट्रिङ त त्यहाँदेखि एकै सर्टमा अनि ब्ल्याङ्गै गयो नि,
त्यो त्यस्तो टाइप
आँखामा लाग्या भए अथवा
पक्कै जान्थ्यो त त्यो।
त्यही त दाइ, त्यो चाहिँ अति त्यही त दाइ।
त्यो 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 एकजना मान्छेले गरेर चाहिँ बेनीको नाम यस्तो खराब भएको छ त,
सबै।
हो दाइ।
कमेन्टभरि बेनीको मान्छे यस्तो उस्तो, आमामामा कस्तो अब
त्यही त नि।
जस
नराम्रो भयो त।
ठाउँ चाहिँ राम्रो दाइ,
अब
ठाउँ त दाइ सोलिड बबालै थियो।
ठाउँ चाहिँ एकदम राम्रो।
त्यो हामी कस्तो इन्जोय गरेको क्या त्यहाँ, त्यो ल्यान्डस्केप कस्तो दामी लाग्यो कि मासतिर हामी कति घुम्नु गयौँ मासतिरतिर होइन, प्लेस चाहिँ दामी लाग्यो क्या, टक्क त्यो डाँडैको डाँडा बिचमा तल टक्क त्यो सहर एउटा।
सो हेरिन्थ्यो हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्छ, यो फुल भिडियो हेर्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। भिडियो लास्टसम्म हेर्नुहुन्छ भने एउटा कमेन्ट हानिदिनु होला भन्न चाहे। यति भन्दै म भिडियोमा चाहिँ बाई बाई, नेपाल, भोलिको भिडियोमा भेटौँला है त।